हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले हामी हर्मीचौर पुग्नलाई अब एराउन्ड हाम्रो 8-9 किलोमिटर बाँकी छ है। अनि हामी अहिले कालीगण्डकी कोरिडोरमा यात्रा गरिरहेका छौँ। यो ट्रिप चाहिँ म एक्लो छैन है, मसँग सन्देश भाइ छन्। अब मेरो भाइ भनौँ न, अब हेल्प गर्नलाई मसँग मेरो सहचालक मित्र। अनि अब यो भिडियोमा चाहिँ म हजुरहरूलाई यो कालीगण्डकी कोरिडोरमा कतिवटा चाहिँ पुल बनाउनु छ है, कतिवटा पुलको काम भएको छ, के छ कसो छ है, अनि ठुल्ठुला गाडीहरू चाहिँ कस्तो बाटो हिँड्छन् भनेर म हजुरलाई देखाउने प्रयास गर्छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। अनि अहिले हाल चाहिँ म गुल्मी जिल्लामा हिँडिरहेको छु। अब उता ढुसा, ढुसा त होइन ढुस हो खास होइन, ढुस पुग्ने बेलामा बल्ल बागलुङ जिल्ला लाग्छ। अब यो चाहिँ हाम्रो गैँडाकोटदेखि कालीगण्डकी कोरिडोर हुँदै हामी जमसुम मुक्तिनाथ जानको लागि यो बाटो बनाइएको हो। यो ट्रिप चाहिँ फुल्ली एक्लै हो क्या, गाडी अरू कुनै गाडी साथमा छैन। टायर पनि पड्केछ एउटा है, तनाव छ। अब टायर पनि धेरै तताउनु भएको छैन, एउटा टायरले एयर लिएकै छ। टेन्सन छ हो टेन्सन। टायर त मगाएको छु क्यारे, अब गाडी आउने कहिले हो कहिले अरू गाडीहरू। अब जाम कहाँसम्म पुऱ्याउँछ टायरले, लकले कतिको फेभर गर्छ हेरौँ, कतिको बलवान रहेछ क्या मेरो लक। अब यो कालीगण्डकी कोरिडोरदेखि चाहिँ एकदमै चाँडै हामी मालढुङ्गा पुग्न सकिन्छ। अब पोखरा पुग्ने जेलसम्म उताबाट यहाँ हामी मालढुङ्गा पुगिन्छ क्या। जमसुम जाने हो, बागलुङ बेनीतिर जाने हो भने चाहिँ यो बाटो चाहिँ एकदमै नजिक पर्छ। अब यो बाटोमा त्यति साह्रो भिड पनि हुँदैन, ट्राफिक पनि त्यति साह्रो हुँदैन होइन। इफ हजुरहरू जमसुमतिर जाँदै खोज्दै हुनुहुन्छ, मालढुङ्गा बेनीतिर जान खोज्दै हुनुहुन्छ भने यताबाट चाहिँ एकदमै नजिक पर्छ। कतिपय गाडीहरूले त कुस्मातिर जानलाई पनि यतैबाट जानुहुन्छ। यो बाटोमा चाहिँ धेरै गियर खेलाउनु पर्छ क्या, फेरि स्वाट्ट ओह्रालो स्वाट्ट उकालो त्यस्तो खालको छ बाटो। अरू त्यस्तो खासै केही पनि छैन, भिड पनि त्यति साह्रो हुँदैन, जस चाँडै पुगिन्छ, सर्कट पर्छ यो बाटो। अनि साथीहरू कोही कोही फेरि यस्तो बाटो पनि छ है, यस्तो बाटो छ। यस्तोमा चाहिँ पुल बनाउनु पर्ने, खासमा पुल चाहिँ कम्प्लिट भएको छैन। यो बाटोमा चाहिँ अलिकति स्टियरिङ चाहिँ राम्रोसँग समात्नुपर्छ, नत्र फनक्क घुम्छ। यहाँ अगाडि चाहिँ खाल्डो छ है, अनि यस्तो स्टियरिङ चाहिँ समात्नु हुन्न क्या कहिले पनि, छेउबाट चरप्प समात्ने, गाह्रो छ भने जस्तो छैन। अब साथीहरू हर्मीचौर पुग्न चाहिँ 2 किलोमिटर छ हामी होइन। अनि बाटो यस्तो छ, यहाँ पनि पुल छैन है। कन्टेस्ट इभीहरू आउँदैछ। बाटोमा धेरै ठाउँमा यस्तो यस्तो अप्ठ्यारोहरू छ क्या। अहिले हामी साथीहरू हर्मीचौर पुगिसकेका छौँ। हर्मीचौरको बजार चाहिँ यस्तो छ है, ठ्याक्कै यहाँ स्टार्टिङ छ क्या। अनि मेसो मिलाएर आयो भने चारै चार जान्छ, नत्र 3 उस्तै पऱ्यो भने एकै खाइदिन्छ मेसो मिलेन भने चाहिँ। यस्तो छ बजार, अलि साँगुरो साँगुरो टाइपको पनि छ। अब आज चाहिँ हामीले खानासाना पकाएर खाने प्लान गरेर रासन पानी किनेर आएछौँ क्यारे। अब अलि अगाडि गएर पकाएर खाऊँ भनेको के हुन्छ है। बल्ल हर्मीचौर पुगेछ, मालढुङ्गा पुग्ने कहिले हो? 12 बजीसम्म हिँड अनि खाना पकाएर खाऊँ भनेको हो क्यारे। ठ्याक्क हर्मीचौर कटिसकेपछि हामी यहाँ हनुमान पार्क आइपुगिन्छ क्या। यता चाहिँ मिर्मीको ड्याम छ, सुकेर त पानी त यार।
आज धेरै पछि घाम देखेको मजा आएछ। अब यहाँबाट चाहिँ अरू पनि 5 किलोमिटर छ है, अरू पनि 5 किलोमिटर जाम क्यारे। टेम्परेचर पनि माथि माथि नै आइसकेछ, तेल त फुल छ क्या। साथीहरू अहिले चाहिँ हामी यहाँ राक्सेमा छौँ होइन। यहाँ चाहिँ खाना पाकिरहेछ, गाडी चाहिँ त्यहाँ छ, हल्का टायर पनि सेलाउँछ, खाना पनि पकाएर खाइन्छ भनेर हो। दाल बसालेको छौँ, अब एकैछिनमा चामल बसाल्छौँ अनि भ्याटभुट खाने हिँड्दैन। अनि साथीहरू खाना चाहिँ अहिले पाकिसकेछ है। अनि मैले चाहिँ यो गाडी धोएर ल्याएको नि त यसपालि, बल्ल सफा देखेछ गाडी। अब यो बाटोमा हिँड्दाखेरि यो टङ्की फोहोर भइसकेछ है, यहाँ अलि मडकाट सानो भएर। अनि यसपालि चाहिँ मैले खुट्टामा धेरै जाडो लागिरहेको थियो क्या, अनि त्यही भएर यो रेक्जिन लेदर त होइन, रेक्जिन चाहिँ यहाँ चप्काइदिएको छु। अलिकति लुक्स पनि अलिक राम्रो पनि देखिरहेको छ रेक्जिन चप्काएपछि है। ल गाडी चाहिँ यस्तो छ, अब खै पुरै पेन्टहरू चिप्ड आउट भइसकेछ, यस्तो भयो पेन्टहरू होइन। यतातिर पनि त्यस्तै छ अवस्था। गाडी सर्लक्क बनाउन मन त हो। अनि मेरो टायर पड्केको छ क्या यो, ए टायर पड्केर तनाव भएछ है। अब स्टेप्नी टायर छैन, भएको टायर पड्किसक्यो। अब अलिअलि सेलाए पनि छ गाडी। अब खाना खाने धुने भात खायो नि, अनि भाँडा माझिन्जेलसम्म सकिन्छ। डिम्सन लोड छ है गाडीमा चाहिँ।
झराले नि त त्यो भएर पानी राम्रोसँग सुक्न पाएन कि।
ल भाइले चाहिँ खाना पस्किँदैछ है।
यो यहाँ
यस्तै हो हाम्रो लाइफ।
गाडीवाला लाइफ यस्तै हो दादाहरू, साना नानाहरू।
आज चाहिँ दाल र भात मात्रै हो, ट्याक्क लाएर। मिठो भएछ? तिमीले आफै बनाएको मिठो हुनै पऱ्यो नि। ल
भातको व्यवस्था बिग्रियो।
ठिक छ। अब अहिले चाहिँ हामी घुस पुगिसकेका छौँ होइन, हामीले चाहिँ यसलाई ढुसा पनि भन्छौँ होइन। अनि खानासाना खाएर हिँडेको हो। अब खै अब आज झार्न भ्याइन्छ कि नै, 2 बज्न आँटिसकेको छ, अझै पनि बल्ल हामी बागलुङ जिल्ला प्रवेश गरेका छौँ। अब यहाँ 2-2.5 घन्टा त लाग्छ अझै पनि। ठाडै उकालो छ क्या फेरि, त्यहाँबाट आउने हो हामी। साथीहरू हामी चाहिँ अब यहाँ माथि झार्ने ठाउँमा आइसकेका छौँ होइन। अनि भाइलाई कोक लिएर आऊ, पैसा खुल्ला हुन्छ भनेर 1000 रुपियाँ दिएर पठाएको, सानो कोक लिएर भनेर। यहाँ हेर्नु न सानो कोक, ए भगवान्, अब सानो कोक हो यो लन्ठुराम। कहाँ खाएर 1.5 लिटर कोक कहिले भ्याउनु दुईजनाले? यहाँबाट उहाँ मालढुङ्गा र यो पर्वत लगाएर यो हाम्रो बागलुङलाई जोड्ने पुल देखिरहेको छ, लाइट पुरा कस्तो मजाले बलिरहेको छ है। अनि यतातिर चाहिँ हाम्रो गाडी खाली हुँदैछ, रातिको 6:30 भइसकेको छ, खाली हुँदैछ। अब आजको यात्रा पनि यहीँसम्म रह्यो। कस्तो लाग्यो हजुरहरूलाई यो हाम्रो यहाँसम्मको यात्रा? फेरि नेसनल ल्याङ्ग्वेजहरू खतरै हुन्छ हाम्रोमा फेरि है, हामी नबोले पनि अरूले सुनाइदिइहाल्छन् फेरि। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अनि हजुरले आफ्नो प्रतिक्रियाहरू पनि जनाउन सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्छ, उस्तो गर्न सक्नुहुन्छ, यो गर्नु ऊ गर्नु, यसरी राम्रो हुन्छ भन्न चाहिँ मजाले पाउनुहुन्छ। मजाले आनन्दले कमेन्ट गर्नुहोस् होइन। अनि आज चाहिँ के भयो के भयो हिँडाइ ढिलो पुग्यो, एउटा टायर छैन त्यही भएर नि सुस्तो सुस्तो हिँडेको क्या। अब कस्तो लाग्यो भ्लग, मनपर्छ भने लाइक गर्नुहोला। अनि हाम्रो च्यानल टक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नुहोला। अब यसपछि हामी जान्छौँ बिउ पोखरा, बिउ पोखराबाट माथि गएर भ्यू टावरतिर गएर उता भोलि लोड गरेर हामी भलवाडीको लागि गुलिया लिएर जाने हो। अब यहाँ आधी जसो खाली भयो, वहीँ पुग्छु म आज राति खाना खाने हिसाबले। So see you on next vlog सबैजनालाई स्टे सेफ स्टे ह्याप्पी। त्यतिखेरसम्मको लागि फेरि पनि भेटौँला है त हामी अर्को भ्लगमा। हस् त, thank you, जय नेपाल, नमस्कार।